भर्खरै यहाँ बाहिर मात्रै आन्दोलन भइरहेको छ, तपाईँहरू कार्यालयभित्र हुनुहुन्छ, कार्यालय बाहिर ताला लगाएर चाहिँ तपाईँहरू भित्र हुनुहुन्छ होइन? बाहिर चाहिँ त्यसरी उहाँहरू चाहिँ हामी भित्र जानु पाउनुपर्छ भनिराख्नु भएको छ, तपाईँहरू चुपचाप हुनुहुन्छ भित्र। के भन्ने यसलाई, कसरी लिनुभएको छ तपाईँहरूले त्यो आन्दोलनलाई?
धन्यवाद तपाईँको प्रश्नका लागि। हामी चुपचाप होइनौँ, हामी उहाँहरूसँग शुक्रबार नै वार्ता गरेका थियौँ। शुक्रबारै उहाँहरूलाई हामीले कार्यालयको तर्फबाट एउटा जानकारी गराइसकेका थियौँ कि यहाँहरूका अहिले जे उहाँहरूले भन्नुभएका कुराहरू छन्, जसरी 2 महिनालाई किन हाम्रो सम्झौता भयो, किन हामीलाई अहिले चाडपर्व खर्चको चाहिँ सम्झौता पत्रमा लेखिएन, किन अहिले हामीलाई चाहिँ नि त्यस्तै किसिमबाट स्थानीय भत्ता र दुर्गम भत्ताका कुराहरू किन उल्लेख गरिएन भन्ने किसिमबाट लेख्नु भएको थियो। उहाँहरूसँग सम्झौता गर्दासम्म हामीलाई अर्थ मन्त्रालयबाट स्पष्ट परिपत्रहरू आइ नसकेका कन्टेस्टले र नेपाल सरकारले पनि सिंहदरबारमा यस्तै सेवा करारका कर्मचारीहरूको आन्दोलनलाई मध्यनजर गर्दै 2083 साल असारको 32 गते मन्त्रीपरिषद बैठकबाट 1 महिनालाई अहिले करार सेवा सम्झौता गर्ने र पछि 1 महिनाभित्र दरबन्दी निर्क्यौल गरी कहाँ के कसरी समायोजन गर्न सकिन्छ त्यसबारेमा अध्ययन गर्न कार्यटोली गठन गरेको परिप्रेक्ष्यमा हामीले पनि 2083 साल असारको 32 गते नै हाम्रो परिषद मान्य मन्त्रीज्यूको अध्यक्षतामा परिषदको बैठक बसी परिषदको आदरणीय सदस्यज्यूको संयोजकत्वमा मन्त्रालयको उपसचिव सहित सम्मिलित र परिषद कार्यालयका 3 जना योजना महाशाखाका उपनिर्देशक, लेखा अधिकृत र प्रशासकीय अधिकृत सहित सम्मिलित 5 सदस्यीय कार्यटोली बनाई हाम्रा शिक्षालय कार्यालयहरूमा कार्यरत सेवा करारका साथीहरूको बारेमा के कसरी मिलान गर्न सकिन्छ सो सम्बन्धमा सत्य तथ्य सिफारिस सहितको प्रतिवेदन पेश गर्न 1 महिनाको कार्यावधि दिई हामीले कमिटी गठन गरिसकेका छौँ र सो कमिटी कार्यस्थलमै छ र उहाँ जति अहिले बाहिर हुनुहुन्छ साथीहरू उहाँहरूसँग पनि केही औपचारिक र केही अनौपचारिक छलफल भएका छन्। उहाँहरूले केही शिक्षालयहरूको स्थलगत निरीक्षण पनि गरिसक्नु भएको छ र केही साथीहरूसँग बसेर इन्टरेक्सन्स पनि लिइसक्नु भएको छ। त्यही सम्बन्धमा हामीले शुक्रबार उहाँहरूका प्रतिनिधि 6 जना प्रतिनिधिहरूसहित श्रीमान सदस्य सचिवज्यू, म लगायत अर्को हाम्रो यहाँको वार्ता टोलीसहित बसेर उहाँहरूलाई हामीले तपाईँहरूको जागिर गएको कन्टेस्ट होइन, केही केही शिक्षालयमा एक दुईटा शिक्षालयमा चाहिँ विगत 3 शैक्षिक सत्रदेखि विद्यार्थी सङ्ख्या नभएको र भर्ना नलिएको कन्टेस्टमा चाहिँ केही साथीहरूको अहिले सम्झौता गर्न नसकिएको र अरू जति पनि साथीहरू पठन पाठन कार्यमा समावेश हुनुहुन्छ उहाँहरू सबैको अहिले 2 महिनालाई सम्झौता गरिसकिएकोले यहाँहरूका यी असोजको 1 गते नयाँ सम्झौता हामी गर्ने बेलामा फेरि हामी तपाईँहरूले उठाउनुभएका यी कुराहरूलाई समावेश गरेर हामी सम्झौता गर्छौँ। त्यसैले तपाईँहरू अहिले विद्यार्थीको पठन पाठनलाई असर पर्ने गरी कुनै पनि किसिमका आन्दोलनहरू नगर्नुहोस् र शिक्षालयमा पठन पाठन कार्य सुचारू गर्नुहोस् भनेर हामीले भन्दा भन्दै पनि उहाँहरूले बाध्यात्मक किसिमबाट कार्यालय घेराउ भन्ने कार्यक्रम राखेर आउनुभएकोले कार्यालय बन्द होइन, हामी भित्र हाम्रा कामहरू गरिरहेका छौँ र उहाँहरू बाहिर बसेर आफ्ना विरोधका कार्यक्रमहरू सञ्चालन गर्नुभएको देखिएको छ।
सर, जस्तो उहाँहरूले तपाईँहरूलाई आरोप लगाउनु भएको थियो कि नेपाल सरकारले अहिले कर्मचारीहरू निकाल्ने भन्दा नि पुलमा राख्ने अथवा कतै व्यवस्थापन गर्ने भन्ने कुरा गरेको गर्दा गर्दै पनि सिटिभिटी व्यवस्थापनले चाहिँ 2 महिने करार दिएर 2 महिनापछि निकाल्ने चाहिँ जुन प्रपञ्च गर्दैछ गलत गरिरहेको छ भन्ने आरोप लगाएको छ तपाईँहरूले।
उहाँहरूले लगाएको आरोप कपोलकल्पित, यसमा सत्यता छैन। हामी कुनै पनि हाम्रा, किनभने हामी साधारण शिक्षा होइन, उहाँहरूले पनि बुझ्नुपर्ने र यहाँहरूलाई पनि मैले बुझाउनु पर्ने, हामी प्राविधिक शिक्षा पढाउने ठाउँमा साधारण शिक्षा जस्तो अर्कोले बाहिरको कोही पनि मान्छेलाई हायर गरेर पढाउन सक्ने सिचुएसन हुँदैन र उहाँहरूको जागिर जाने परिप्रेक्ष्य होइन। यो खालि हामीले दीर्घकालीन समस्या कसरी गर्न सकिन्छ भन्ने मात्रै हो एउटा। दोस्रो, हजुरले भन्नुभएको जस्तो नेपाल सरकारले पुलमा राख्यो भन्ने कुरा हाम्रो दरबन्दी स्वीकृत छैन, अस्थायी दरबन्दी पनि स्वीकृत नभएकोले नेपाल सरकारले हामीलाई दिने सशर्त अनुदान हो, ग्रान्ट हो। त्यो ग्रान्टलाई हामीले मिलाएर तलबका रूपमा 2075 सालदेखि यसरी दरबन्दी क्रिएट गरेर परिषदबाट निर्णय मात्रै भएको नेपाल सरकारले स्वीकृत नगरिसकेको कन्टेस्टमा चाहिँ हामीले उहाँहरूलाई दीर्घकालीन यही तैपनि अस्थायी दरबन्दी स्वीकृति गर्न सकिन्छ कि भन्ने हिसाबले नै परिषदबाट हामीले कार्यटोली गठन गरेको हो र उहाँहरूकै स्थायित्वका लागि नै हो।
हामीले उहाँहरूले भनेको जस्तो उहाँहरूलाई हटाउने परिषद कार्यालयको अहिलेसम्म कुनै पनि मनसाय नरहेको र हामीले मन्त्रालयमा पनि त्यस्तो किसिमको आभास अहिलेसम्म पाएका छैनौँ। र माननीय मन्त्रीज्यूले पनि स्वयं भन्नुभएको छ, तपाईँहरूकोमा सेवा करारहरू नहुने हो भने कार्यालय सञ्चालनमा गाह्रो छ, यसलाई व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर माननीय मन्त्रीज्यूबाट पनि यो कुरा भएको हुनाले उहाँहरूले लगाउनु भएको आरोप चाहिँ निराधार छ।
यो 2 महिना मात्र करार किन गरियो त खासमा? 2 महिना मात्र करार गर्नुको कारण चाहिँ के हो?
मैले अघि पनि हजुरलाई निवेदन गरेँ, हाम्रो परिषदले एक महिनाको टिओआर दिएर एउटा कार्यटोली गठन गरेको छ। त्यो कार्यटोलीको प्रतिवेदन प्राप्त भइसकेपछि त्यो प्रतिवेदनलाई फेरि कार्यान्वयन फेजमा लैजान हाम्रो परिषद हाम्रो सर्वोच्च निकाय हो। परिषदको बैठकमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा बस्ने बैठकमा प्रतिवेदन लगेर त्यो प्रतिवेदनले दिएका सिफारिसहरूलाई कार्यान्वयनमा लैजान समेत टाइम लाग्ने भएको हुनाले हामीले अहिलेलाई 2 महिनालाई गरेका हौँ। कुनै पनि प्रशिक्षक साथीहरूको जागिर जाने हिसाबले यो गरिएको होइन कि उहाँहरूको स्थायित्वका लागि।
अब यिनीहरूलाई थाहै बनाउने सम्भावना के छ सर? जस्तो प्रक्रिया पुर्याएर उमेर पुगेरलाई गोल्डन ह्यान्डसेक दिएर अथवा युवाहरूलाई केही राहत दिएर चाहिँ थाहै बनाउने सम्भावना छैन, यो तपाईँको यो के छ खास?
अब थाहै त हाम्रो लोकसेवाबाट प्रत्येक वर्ष हामीले विज्ञापन गरिरहेका छौँ। साथीहरूले कति लड्नु पनि भएको होला त्यहाँ।
उमेर ढल्केकाहरू पनि त छन् नि सर।
उमेर ढल्केकाहरूको हकमा अहिले हामी फ्याट्टै यही भन्ने छैन। यसैका लागि पनि ती साथीहरूलाई के गर्न सकिन्छ भन्ने हिसाबमा पनि अहिलेको कमिटी जुन बनेको छ हाम्रो आदरणीय परिषदको सदस्यज्यूको संयोजकत्वमा, त्यो समितिले दिएको प्रतिवेदनलाई बेस भएर फेरि परिषदमा छलफल भएर यी कुराहरू, किनभने आर्थिक दायित्व जोडिने भएको हुनाले हामी परिषद कार्यालयले मात्रै निर्णय गर्न नसक्ने र यसलाई हामीले मन्त्रालयको थ्रुबाट अर्थ मन्त्रालयसम्म पुर्याउनु पर्ने र क्याबिनेटमा पुर्याउनु पर्ने विषय भएको हुनाले त्यहाँबाट आएका जति पनि प्रतिवेदन आउँछ हाम्रो कमिटीबाट, त्यो प्रतिवेदनले उल्लेख गरेका राय सुझावहरूलाई हामीले हुबहु परिषद बैठकमा लगेर यसको प्रक्रिया त्यहाँबाट आएका कुरामा अगाडि बढाउने नै छौँ।
अनि अर्को उहाँहरूको अर्को माग के छ भन्दाखेरि सेवा सुविधाको कुरामा छ नि, जस्तो थाईको एउटा ड्राइभर बराबरको चाहिँ एउटा अधिकृतले करारमा भएको अधिकृतले खाइरहेछ भन्ने छ क्या। सेवा सुविधाहरू दिने स्थितिमा चाहिँ किन यो विभेद किन गरेको हो? यो यताबाट विभेद हो कि केन्द्रीय कार्यालय सरकारबाट विभेद हो कि के हो खास?
त्यो पनि गलत लगाउनु भयो उहाँहरूले, किनकि हामीले उहाँहरूसँग सम्झौता गर्दा नै उहाँहरू जुन पदमा सम्झौता गर्दै हुनुहुन्छ त्यो पदको बेसिक स्यालेरी जुन स्टार्टिङ स्यालेरी छ सरकारले तोकेको, मानिलिनुहोस् अहिले हामीसँग भएका अधिकृत स्तरसम्मका कर्मचारीहरू त्यहाँ अहिले साथीहरू हुनुहुन्छ।
चौथो श्रेणीको।
अधिकृतलाई हाम्रो स्थायी कर्मचारीले जति तलब पाउने हो त्यति तलब नै अधिकृतले पाउने हो। हाम्रो लाइट ड्राइभरले जति पाउने हो करारको लाइट ड्राइभरले पाउने पनि त्यति नै हो। हाम्रो सुब्बाले जति पाउने हो स्थायीले, सेवा करारको हाम्रो साथीले पाउने पनि त्यति नै तलब हो। जति दुर्गममा बसेर स्थायी कर्मचारीले दुर्गम भत्ता बुझ्छ उहाँहरूले बुझ्ने भत्ता पनि त्यति नै हो। जति स्थानीय भत्ता स्थायीले बुझ्छ त्यति नै सेवा करारले बुझ्ने पनि त्यति नै हो। मात्रै एउटा कुरा महँगी भत्ताको कुरामा उहाँहरूले भन्नुभएको कुरा छ। महँगी भत्ताको कुरामा हामीले विगतदेखि उहाँहरूलाई महँगी भत्ता दिँदै आएको हो, तर महालेखा परीक्षकको कार्यालय जो संवैधानिक निकाय हो जसले अन्तिम अडिट गर्छ, उहाँहरूले यसरी सेवा करारका कर्मचारीहरूलाई महँगी भत्ता दिएको बेरुजु भयो भन्ने कुरा उल्लेख गरेर बेरुजु लेखिसकेपछि हामीले सकेसम्म त्यसलाई सम्परीक्षण गराउँ भनेर महालेखा परीक्षकको कार्यालयमा पनि धेरै कोसिस गरियो। 3-4 पटक श्रीमान सदस्यज्यू, म लेखा नियन्त्रक सहितको गएर त्यहाँका सचिवसँग पनि सल्लाह गरियो, मन्त्रालयको सचिवले पनि त्यसलाई कोअर्डिनेट गरिदिनु भयो। यति हुँदा पनि यो कुरा चाहिँ दरबन्दी स्वीकृत नभइसकेको कन्टेस्टमा सेवा करारका कर्मचारीहरूलाई महँगी भत्ता दिन नसक्ने भन्ने महालेखा परीक्षकको संवैधानिक निकायबाट प्राप्त लिखित प्रतिवेदनका आधारमा हामीले महँगी भत्ताबाट चाहिँ उहाँहरूलाई अहिले दिन नसकिएको कुरा हो। यो उहाँहरूले पनि बुझ्नुभएको छ, हामीले नपाउने भन्ने नि बुझ्नुभएको छ। उयो खालि उहाँहरूले अहिले यो चाहिँ एउटा अहिले आन्दोलनको बेलामा एउटा एजेन्डा झिक्नु भएको हुनसक्छ, तर उहाँहरू यसमा कन्भिन्स भएर पाएको बेरुजु पनि उहाँहरूले जति बेरुजु लेखिएको त्यो उहाँहरूले तिरिसक्नु भएको छ।
यो सामाजिक सुरक्षा कोष र सञ्चय कोषको कुरा पनि उहाँले उठाउनु भएको छ, उहाँले पाउनु भएको छैन भन्ने गुनासो उहाँहरूको छ। खास करारको सम्झौतामा चाहिँ के छ सर, यो अस्थायी कर्मचारीहरू जो दरबन्दीमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो सुविधा पाउनुहुन्छ कि पाउनुहुन्न?
हामी कहाँ स्वीकृत दरबन्दी नै छैन। सेवा करार राख्ने दरबन्दी हाम्रो स्थायी दरबन्दी 932 हो, त्यति छ। तर अहिले जति हामीसँग 1600 चान्चुन हाम्रो सेवा करारको साथीहरू हुनुहुन्छ त्यो स्वीकृत दरबन्दी होइन। हामीले यो पनि यो सामाजिक सुरक्षाको केसमा पनि दुई पटक परिषद बैठकमा पेश गरिसक्यौँ। अर्थ मन्त्रालयबाट यसको स्वीकृति नदिएको हुनाले नेपाल सरकारको भार पर्ने विषय र नेपाल सरकारले यसलाई अहिले स्वीकृत दरबन्दी नभएको कन्टेस्टमा सेवा करारको हकमा यो अहिले नमिल्ने, जब स्वीकृत दरबन्दी हुन्छ, स्वीकृत दरबन्दी भइसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढाउनु भन्ने हामीलाई निर्देशन भएको हुनाले हाल उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गर्न नसकिएको।
जस्तो अहिले प्राइभेट कम्पनीहरूमा समेत सामाजिक सुरक्षा कोषहरू बनाएको छ, कम्पलसरी गरेको छ सरकारले होइन? आफ्नै निकाय करारमा भएका कर्मचारीको नगर्नु कारण चाहिँ के हुनसक्छ खास?
मैले यहाँलाई निवेदन गरेँ अघि नै, हामी नगर्ने हाम्रो मनस्थितिले होइन। हामीले गत वर्ष पनि बजेट छुट्याएको थियौँ, 11 करोड बजेट सामाजिक सुरक्षा कोषमा राख्न भनेर बजेट छुट्याएको हो। बजेट थियो, फ्रिज भएर गयो। किनभने त्यही हामीले साथीहरूलाई यसमा समावेश गर्न सकिन्छ कि भनेर परिषद कार्यालयले अहोरात्र प्रयास गरेको हो। त्यो प्रयास गर्दा गर्दै पनि विभिन्न कानुनी अडचनहरूका कारणले गर्दा उहाँहरूलाई समावेश गर्न सकेको। त्यसैले मलाई लाग्छ यसपटक परिषदबाट गठित समितिले यी कुराहरूलाई समेटेर प्रतिवेदन पेश गर्नेछ र हाम्रो अस्थायी दरबन्दी स्वीकृत हुनेछ। त्यो अस्थायी दरबन्दी स्वीकृत भइसकेपछि उहाँहरूले राख्नुभएका कुराहरू अटोमेटिकली फुलफिल भएर जानेछन्।
जसरी बाहिर जे माग लिएर उहाँहरू आन्दोलित हुनुहुन्छ त्यसलाई तपाईँले कपोकल्पित भ्रमपूर्ण भनिराख्नु भएको छ। यसो हेर्दा त उहाँहरू बाहिर आन्दोलन गरिराख्ने, नारा लगाइराख्ने, तपाईँ चाहिँ भित्र चाहिँ त्यो त होइन, त्यो जायज माग छैनन् भनिराख्ने हो भने कहिलेसम्म त्यहाँ बाहिर नारा लगाइराख्ने तपाईँहरू? तपाईँहरू चाहिँ भित्र बसेर
अब हाम्रो त उहाँहरूलाई अनुरोध छ होइन, हाम्रो
समाधानको उपाय के हुनसक्छ?
समाधान कि तपाईँहरू दायित्व होइन कि त तपाईँले भन्नु पऱ्यो नि त हाम्रो दायित्व होइन।
त्यसो भनिन, यो हाम्रै दायित्व परिषद कार्यालयकै दायित्वभित्र पर्छ, त्यसलाई हामीले अन्यथा भनेका छैनौँ। त्यही दायित्व सम्झेर नै हामीले गत शुक्रबार नै उहाँहरूका प्रतिनिधिहरूसहित वार्ता गरेका हौँ। किनभने जे कुरा सकिन्छ त्यो कुरा भन्दा ठिक होला, जे कुरा सकिँदैन, जे कुरा कानुन त मिल्दैन, ती कुराहरू उहाँलाई झुटा आश्वासन दिनुभन्दा उहाँहरूलाई यो कुरा हो भन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले हामीले उहाँहरूलाई भनेकै छौँ। उहाँहरूले राखेका मागहरूमा हामीले के भन्यौँ, तपाईँहरूको दुर्गम भत्ता पनि हुन्छ, तपाईँहरूको स्थानीय भत्ता पनि हुन्छ, तपाईँहरूको लुगा भत्ता पनि हुन्छ, तपाईँहरूको चाडपर्व खर्च पनि हुन्छ, तपाईँहरूलाई नेपाल सरकारले तोकेको तलब स्केल बराबरको पनि हो, त्यो लेखेकै छौँ। र तपाईँहरूको सम्झौता जहाँ विद्यार्थी छन्, विद्यार्थी भएको ठाउँमा आवश्यकता औचित्यका आधारमा सबैको अहिले जनरली भएका जति जहाँ जहाँ विद्यार्थी छन् तपाईँहरूको सम्झौता असोज 1 गते पुनः हुन्छ।
जस्तो उहाँहरूले 74 जनाको त जागिर खोसिसकेको र अब 1500मा चाहिँ 50% फेरि जागिर जाने अवस्था छ, हामी चाहिँ कहाँ जाने भनिराख्नु भएको छ क्या?
यसो छ, उहाँहरू 74 जनाको जागिर नरहेको यस होइन, होइन, यो पनि गलत भयो।
सिटीभिटी चाहिँ जागिर रोजीरोटी खोज्न लाग्यो हो त्यसो भए उहाँहरूले भनेअनुसार।
हामीले रोजीरोटी खोज्न लागेको होइन। कुनै पनि शिक्षालयमा मैले अघि पनि भने विगत 3 शैक्षिक सत्रदेखि एकजना विद्यार्थी पनि भर्ना भएको छैन भने त्यस्तो ठाउँमा सरकारले कर्मचारी पाल्न सक्छ कि सक्दैन? 3 वर्षसम्म उहाँहरू त्यहाँ बसेर एकजना विद्यार्थी नै भर्ना गर्न सक्नुहुन्न भने कसरी जागिर खान सकिन्छ भन्ने पनि हेर्नुपर्छ होला। जो म यहाँ बसेको छु अहिले हजुरहरूले मलाई यति प्रश्न गरिरहँदाखेरि यदि मैले कुनै समाधानका कुराहरू भन्न सकिनँ भने मेरो कुर्सीको औचित्य रहन्छ कि रहँदैन? त्यस्तै किसिमबाट उहाँहरू 3 वर्षसम्म त्यो शिक्षालयमा रहँदाखेरिमा कतिजना विद्यार्थीहरू भर्ना गर्नुभयो र कहाँ रह्यो? जहाँ हामीले विगत 2 सालदेखि नै 25% न्यूनतम, जहाँ 40 कोटा छ 10 जना विद्यार्थी, जहाँ 48 कोटा छ 12 जना विद्यार्थी, 12 जना विद्यार्थी भर्ना गर्यो भने पनि त्यो कार्यक्रम कन्टिन्युटी हुन्छ भन्दा 12 जना विद्यार्थी 10 जना विद्यार्थी पनि 3 वर्षसम्म लगातार, फेरि 1 वर्ष मात्रै होइन, 3 वर्षसम्म लगातार भर्ना नभएको कन्टेस्टमा त्यो सरकारले नै यसपटकदेखि बजेट विनियोजनमा नै तत्तत शिक्षालयहरू, दुईवटा शिक्षालय परेको छ, एउटा चितलाङको थाहा बहुप्राविधिक शिक्षालय, एउटा तनहुँको तनहुँ प्राविधिक शिक्षालय भन्ने, ती दुईवटा शिक्षालयहरूमा चाहिँ 3 वर्षसम्म लगातार प्रशिक्षार्थी नभएको हुनाले नेपाल सरकारबाट नै बजेट विनियोजन नभएको हुनाले बजेट नभएको ठाउँमा कर्मचारी राख्न नसकेकाले उहाँहरूको सम्झौता हुन नसकेको हो। र बाँकी अन्य हाम्रा जति पनि शिक्षालयहरू छन् 65वटा बाँकी शिक्षालयहरूमा काहीँ कतै कुनै प्राविधिक कारणले अथवा कुनै वर्कलोडका कारणले मैले भने चाहिँ हाम्रो विनियममा तोकिएको वर्कलोडका कारणले भन्दा बाहेक मैले अघि पनि भने हाम्रो विषय छुट्टै भएका हुनाले यस्ता प्रशिक्षकहरूको जागिर जाने र हाम्रो शिक्षालय सञ्चालन हुने अवस्थै रहँदैन, त्यसैले कसैको नि रहँदैन।
अन्तमा जसरी जुन अडान उहाँहरूले बाहिर राखिराख्नु भएको छ, जुन अडान तपाईँ भित्र लिँदै हुनुहुन्छ, यसले त थप समाधान हुने कुरा देखिएन। तपाईँले पनि दिन सक्नु भएन कि हामी उहाँहरूले भनेको पुरा गर्न सक्दैनौँ, त्यो कानुनमै छैन भनेर हुँदा उहाँहरू बाहिर हामी आन्दोलन चर्काउँछौँ, यस्तै पऱ्यो भने यो गेटै फोड्छौँ, भित्र जान्छौँ भनेर राख्नु भएको छ। भोलि बाई the way आन्दोलन चर्किँदै जाँदा चाहिँ त्यसबाट उत्पन्न हुने क्षतिको जिम्मेवार को हुने, उहाँहरू कि तपाईँ?
क्षतिको जिम्मेवार त आन्दोलन गर्दै हुन्छ, जसले आन्दोलन गर्छ।
समाधान नगर्ने तपाईँ त होला नि।
होइन नि, समाधान गऱ्यौँ हामीले उहाँहरूलाई। मैले भने नि उहाँहरूको जागिरको असोज 1 गते तपाईँहरूको सम्झौता हुन्छ भनेर हामीले भनिसक्यौँ, सम्झौता हुँदैन भने होइन, सम्झौता हुन्छ। तपाईँहरूले खोज्नुभएको चाडबाड खर्च दसैँ पेस्की जुन भन्छौँ त्यो पनि पाउनुहुन्छ, लुगा भत्ता मैले जे लगाएको छु उहाँहरूले त्यो पनि पाउनुहुन्छ, जति थाईले पाउँछ। जहाँ दुर्गममा काम गर्ने साथीहरू हुनुहुन्छ दुर्गम भत्ता पाउनुहुन्छ, जहाँ स्थानीय भत्ता भनेर सरकारले तोकेको छ स्थानीय भत्ता नि पाउनुहुन्छ। तर थाई गर्ने कन्टेस्टमा त संवैधानिक निकायले थाई गर्ने कुराहरू छ होइन, गोल्डन ह्यान्डसेक दिने कुरामा त अर्थ मन्त्रालयले निर्णय गर्ने, क्याबिनेटले निर्णय गर्ने कुराहरू छ। ती कुराहरू हामीले परिषद कार्यालयबाट मात्रै महँगी भत्ता सम्भव छैन अहिले, किनभने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयबाटै उहाँहरूलाई यो बेरुजु हो भन्ने तोकिएको हुनाले।
महँगी भत्ता सम्भव छैन सर। सर म अब अन्तिम प्रश्न गरेँ, उहाँहरूको नारामा एउटा नारा के पनि छ भन्दाखेरि निर्देशक दामोदर देवकोटाको सम्पत्ति छानबिन गर भनेर उहाँले भन्नुभयो।
ठिक छ,
तपाईँ कतै मुछिनु भएको छ र के छ त्यस्तो?
ठिक छ, होइन त्यसमा म क्लियर छु। मेरो सम्पत्ति छानबिन गर्नलाई प्रत्येक वर्ष मैले सम्पत्ति बुझाएकै छु, अस्ति पनि सम्पत्ति आयोगमा बुझाइसकेको छु होइन। मेरो म किन नहुनु, म त तयार सधैँ वर्षै पछि बुझाएको छु, आज मात्रै सम्पत्ति दर्ता गराइसकेँ भनेपछि मेरो सम्पत्ति छानबिन गर्न कुनै पनि प्रकारको असजिलो छैन।
तपाईँ तयार हुनुहुन्छ?
हस् हस्।
हस्, thank you.
धन्यवाद, धन्यवाद।